साथीहरू नमस्कार सबैलाई है। र हामी चाहिँ आज सिलगढी जाँदैछौँ बागडोग्रा है। यहाँ सागर भाइ पनि, सागर भाइको गाडीमा छु है। र सागर भाइ के छ भन्नु ल?
यो छ भाइरल आसिङलाई आज यहाँ सिलगढीको चिसो खुवाउनु ल्याएको बागडोग्रामा। अघि ज्याकेटहरू बोक्नु भनेको बोकेको छ कि छैन?
ज्याकेट बोक्नु भन्दैछ छोराले चाहिँ, ज्याकेट नबोकेको मैले चाहिँ ब्यागमा लुगाइरहेको छ हो साथीभाइ। र यस्तै छ यहाँ बागडोग्रा जाने तपाईँहरूको यहाँ माथि हेर्नुहोस् है, यहाँनिर चाहिँ भर्खर बनाउँदो रहेछ है। अब बनिनु बनिनु आँटेको छ अब यहाँनिर है हल्का है। र तपाईँले हेर्दै गर्नुहोस् है, म पर पुगेर पनि देखाउने छु।
जाम मुक्तको लागि बनाएको यो।
एकदमै यहाँनिर चाहिँ यस्तो चाहिँ भिडभाड है। यो चाहिँ हाम्रो दुई माइल है, दुई माइल चाहिँ यहाँनिर यस्तो भइसकेको रहेछ तपाईँहरूको। चट्टै दुई माइल चाहिँ हामी है अब काट्यो भनौँ साथीभाइ। यहाँ चाहिँ हामी महानन्द ब्रिज आइपुग्यो साथीभाइ। यहाँ देख्नुहुन्छ तपाईँहरूले यहाँको यस्तै छ। यो चाहिँ महानन्द ब्रिज भन्छ तपाईँहरूको। र आज चाहिँ सिलगढी आइयो साथीभाइ हाम्रो सागर भाइको गाडीमा है। र सागर भाइ म चाहिँ अब जाडोले यहाँ कक्रिसकेँ। अब सागर भाइले भन्दै थियो हो जाडो भइसक्यो साथीभाइ, के गर्ने है। ल तपाईँलाई म फेरि देखाउने छु है।
अलिक पर गएर चाहिँ स्वेटर लाउनुपर्छ।
स्वेटर लाउनुपर्छ भन्दैछ यहाँ सागर भाइले चाहिँ है। ल साथीभाइ हेर्दै गर्ने है। यहाँ चाहिँ हामी चम्पासरी बजारमै साथीभाइ, यहाँ हेरिहाल्नुहोस् है तपाईँहरूको टक्कै भिडभाडै रहेछ यहाँ हो। लुगाहरू रहेछ, यता पर त सब्जीहरू छ होला हो। चम्पासरी बजार यता महानन्द ब्रिजको अगाडि है। र तपाईँहरूलाई अब पर पुगेर देखाउने साथीभाइ। यहाँ म चाहिँ टक्कै यहाँ चम्पासरी बजार अगाडि आइपुग्यो है। ल हेर्दै गर्नु तपाईँहरूले। साथीभाइ हामी चाहिँ दार्जिलिङ मोड पनि आइपुग्यो है। यहाँनिर टक्कै जाइ हुँदैछ साथीभाइ। यहाँ यस्तै छ यहाँको नजारा चाहिँ। आमामामामामामा, ल हेरिहाल्नुहोस्। ल जाडो चाहिँ लागेको छ सिलगढीमा पनि अब साथीभाइ है। हाम्रो सागर भाइले भनेको चाहिँ पक्का हो रहेछ। यहाँ हाम्रो सागर भाइले भनेको चाहिँ जाडो भने लागेछ है।
अब्बै सिलगढी आउँदा चाहिँ ज्याकेट स्वेटर नबिर्सी आउनु होला।
आज आज आसाङलाई चाहिँ जाडो खुवाउनै ल्याएको।
पुरै।
ल है साथीभाइ हेर्दै गर्ने है। तपाईँलाई
सिलगढी आउँदाखेरि चाहिँ ज्याकेट स्वेटर चाहिँ ल्याउनु नभुल्नु होला।
पुरै नभुल्नु होला है।
अब चाहिँ भाइरल आसिङ जस्तो जाडोले खान्छ।
आमामामामा, ल एकदमै गर्मी चढिसकेको छ साथीभाइ, के गर्ने यस्तै छ। अब चाहिँ भेष लाएर आउँदा हुने रहेछ है साथीभाइ। बिचरा रिक्सावालाहरूको पनि बिचरा बिजोगै छ बिचरा, कसरी चलाउँछ यहाँ हेरिहाल्नुहोस् तपाईँहरूकै फेरि फेरि छ बिचराहरू हो। गरमले हो
ए भेट्न जाडो पनि नभएको है।
यहाँ बसिरहनु भएको छ हो। एकदमै बसिरहनु भएको छ बिचराहरू, चलाइरहनु भएको छ गरमले हो। वस्तुहरू पनि यहाँनिर रहेछ है। बिचरा है, बिचरा वस्तुहरू पनि गरमले हेर्नुहोस् है यहाँनिर है। नजारा चाहिँ यस्तो छ है, एकदमै गरम चढेछ साथीभाइ, के गर्ने है। ल साथीभाइ अहिले चाहिँ हामी अब बागडोग्रा आइपुग्नु आँट्यो है। के कसो सागर भाइ होइन? बागडोग्रा आइपुग्नु आँट्यो। ल तपाईँलाई बागडोग्रा पुगेर देखाउँछु ल साथीभाइ। यहाँ यो अगाडि हेरिहाल्नुहोस् तपाईँहरूकै। अब बागडोग्रा चाहिँ आइपुग्नु लागेको छ साथीभाइ। ल हेर्दै गर्ने साथीभाइ बागडोग्रा छेउ आइपुग्नु आँट्दाको यहाँनिर हेर्नुहोस् त पत्ती बगानहरू कस्तो राम्रो, यहाँ चियापत्ती बगान रहेछ यहाँनिर हो। टक्कै साथीभाइ अहिले भने चाहिँ हामी एयरपोर्ट आइसकेको छ हो। यहाँनिर हामी चाहिँ यहाँनिर पार्किङमा बसिरहेको छौँ है। र पर चाहिँ अलिक साह्रै गरम रहेछ, यहाँ पार्किङमा शीतल लाग्यो होइन साथीभाइ। र यसको नाम चाहिँ के हो म भन्दिनँ साथीभाइ। खाजा चाहिँ हामी खाँदैछौँ है साथीभाइ। ल सबैलाई चेस गरेर चाहिँ ल सुरु गरेँ साथीभाइ। ल खाएका आपसमा साथीभाइ। ल आज एयरपोर्टमा चाहिँ हामी शीतलमा बसेर खाँदैछौँ हामी चाहिँ। पर त गरम रहेछ कि हामी नगएको अहिले एयरपोर्टभित्र, अब एकछिनमा जाने म चाहिँ है हामी। ल साथीभाइ सुरु गरौँ ल। ल साथीभाइ अहिले चाहिँ हामी एयरपोर्टबाट निस्किसक्यौँ है। र गरम पनि आउँदैन है। र छोरीलाई त्यहाँ छोडिराख्यौँ हामीले है गरममा। र सागर भाइको गाडीमा अब हामी गफ गर्दै जाने हो है। आज गरम चाहिँ मजाले खाइयो सिलगढीको साथीभाइ। के कसो सागर भाइ?
एकदम अघि जाडो जाडो भन्ने गरेको हो, अहिले त गरम खाएर आयो।
गरम खाएर आयो साथीभाइ, ठिकै छ है। अरू के छ सागर भाइको अन्त?
केही छैन आज गएर अब घाममा निन्द्रा लाग्छ कुदाउँदा गाडी,
निन्द्रा मिलेन हो, त्यही त भनेको त।
सुतिहाल्नु चाहिँ मिलेन। One mistake game over.
Hares खानु भएन,
हरेस खानु भएन, हर्लिक्स खानु पऱ्यो, क्लासिकले दिएको।
हर्लिक्स खानु पऱ्यो नि त है, दिएको त्यही हो। अन्त घरमा पुगेर क्रिकेट खेल्नु जान्छ भनेको होइन, क्रिकेट कहाँ?
क्रिकेट त जानुपर्छ प्र्याक्टिसमा, 23 तारिक म्याच खेल्नुपर्छ।
अच्छा, 23 तारिक चाहिँ म्याच छ
अस्ति जितिरहेको छ।
तप्लिङमै, टिस्टा भेली हो।
होइन टिस्टा भेली।
राम्रो हो, राम्रो, किनभने यसरी नै
हामीले चाहिँ मसिनो भुराभारीहरू एकदम नराम्रोपट्टि नजाओस् भनेर चाहिँ हामी यसो भ्याटरन्सहरू निस्केर चाहिँ नानीहरूलाई भुराहरूलाई ग्राउन्डमा तान्ने कोसिस गर्दैछौँ।
राम्रो राम्रो, किनभने यसरी नै अघि बढ्नुपर्छ है। हामी पनि यसमा सपोर्ट छौँ, किनभने है हाम्रो साथीभाइहरू सपोर्ट दिन्छ नि त, किनभने होइन।
नसामुक्त अभियान जस्तै हामी चलाउँदैछौँ।
अच्छा अच्छा, राम्रो राम्रो, किनभने त्यसमा म पनि तयारी छु, किनभने सहयोग गर्नु है।
नानीहरूलाई बेसी फोन भयो, बेसी गेम भयो, यता अहिले नाना थरी किसिम किसिम खानु थालेको छ, त्यही भएर चाहिँ
यो चाहिँ एकदमै राम्रो आइडिया,
गेमपट्टि यसो आयो भने चाहिँ राम्रो हुन्छ भनेर।
राम्रो राम्रो। यसो बुद्धि ट्यालेन्ट सिक्यो होइन, किनभने नराम्रो लाइनमा गएन, यता राम्रो कामपट्टि गयो नि त होइन।
गएन।
यसो टाइम पास पनि भयो, कतिवटा कुरो पनि सिक्यो प्र्याक्टिसमा होइन। अब कहाँ कहाँ लान्छ राम्रो सिकेपछि त कहाँ कहाँ पुग्यो नि त होइन। अब राम्रो खेला चाहिँ ठिकै छ, ठिकै छ। अन्त अरू के छ, कहिलेदेखि गरेको?
अहिले भयो 1-2 महिना, 2 महिना जस्तो भयो भर्खर सुरु गरेको।
ए भर्खर सुरु गरेको? ल है साथीभाइ, उहाँहरूलाई पनि यसो माया सपोर्ट दिनुहोस् तपाईँहरूले है। अब नानीहरू लिएर बुढाबुढी ल्याएर उहाँहरूले गर्नुभएको रहेछ, मलाई त थाहा थिएन है, र अहिले भर्खर थाहा हुँदैछ आज है। यहाँ सिलगढी आउँदा चाहिँ अब कुरामा कुरा निस्किँदा थाहा भएको है। र तपाईँले पनि सपोर्ट गर्नुहोस् र म पनि सपोर्ट गर्नेछु है। र म अब भरे भोलि भयो भने उहाँहरूलाई पनि मेरो च्यानलमा पनि ल्याउनेछु, उहाँहरूलाई है खिचेर हाल्नेछु। र तपाईँहरूले त्यति बेला के छ कसो छ है यसो सहायता गर्नु धेरै राम्रो हुन्छ आउने नानीहरूलाई, के कसो है।
एकदम सही।
यसमा चाहिँ तपाईँले पनि यसो माया सपोर्ट दिनुहोस् है, म च्यानलमा छिटै ल्याउनेछु उहाँहरूको टिमलाई है। र यसो भन्दै है आजको सिलगढी आएको तपाईँहरूलाई भ्लग सानो है, र सबैलाई बाई बाई भन्दै भाइ।
बाई बाई सबैलाई, हामी पनि राम्रोसँगले पुगोस् भनेर यसो प्रार्थना सार्थना गरिदिने।
एकदमै ल, सबैको ढोक दिए साथीभाइ, ल सबैलाई बाई बाई छ ल।